आमरण अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षा माग गर्दै प्रमुख प्रतिपक्षी कांग्रेसले दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल नभएपछि शुक्रबार संसद बैठक अवरुद्ध भएको छ। केसीको उचित स्वास्थ्य उपचार र चिकित्सा शिक्षा सुधारका लागि उनले राखेका माग सम्बोधन गर्ने गरी सरकारले जारी गरेको अध्यादेश अनुसार विधेयक प्रस्तुत गर्न प्रस्ताव दर्ता गरिएको कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले बताए। कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडु प्रस्तावक रहेको प्रस्तावमा अतहर कमाल मुसलमान र पर्वता डीसी चौधरी समर्थन रहेका छन्। सरकारले केसीका माग सुन्नेको साटो गैर न्यायिक हिरासतमा राख्ने, स्वास्थ्य उपचारमा चासो नदेखाउने व्यवहार गरेर गैर जिम्मेवारी चरित्र देखाएको कांग्रेसको आरोप छ। यो विषय जनतासँग प्रत्यक्ष सरोकार र सार्वजनिक रूपले महत्त्वपूर्ण भएकाले प्रतिनिधि सभामा तत्काल छलफल गर्न वाञ्छनीय छ, प्रस्तावमा भनिएको छ। अध्यादेश अनुरूप नै विधेयक तत्काल सदनमा प्रस्तुत गर्न र केसीको स्वास्थ्य उपचारको उचित व्यवस्था गरी जीवन रक्षा गर्न सरकारले आवश्यक कार्य गर्यो। कांग्रेसले उक्त प्रस्ताव शुक्रबारकै बैठकको कार्यसूचीमा राख्न माग गरेको थियो। दिउँसो 1 बजे बैठक सुरु हुने बित्तिकै कांग्रेस सांसदले कार्यसूचीमा प्रस्ताव सम्बन्धी छलफल नपरेको भन्दै विरोध गरेपछि सभामुखले आधा घण्टालाई बैठक स्थगित गरे। 2:30 बजेपछि दोस्रो पटक सुरु भएको बैठकमा पनि कांग्रेस सांसदले प्रस्ताव कार्यसूचीमा नराखेसम्म कारबाही अघि बढ्न नदिने अडान लिएपछि आगामी सोमबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। कांग्रेस सांसदले आफ्नो ठाउँबाट उठेर अवरोध गरेपछि बैठक कार्यसूची अनुसार अघि बढ्न सकेन। शुक्रबारको कार्यसूचीमा राष्ट्रपति कार्यालयबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउने, संसदीय सुनवाई समितिमा मनोनयन गर्ने र अर्थमन्त्री युवराज खतिवड़ाको लेखा परीक्षण विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने विषय थियो। सभामुख कृष्णबहादुर महराले कांग्रेसले दर्ता गराएको प्रस्तावका विषयमा सरकारको ध्यानाकर्षण गराइसकेको र अर्को बैठकमा कार्यसूचीमा राख्ने आश्वासन दिएका थिए। उनले संसद नियमावलीको नियम 71 अनुसार प्रस्ताव दर्ता गराए पनि उपनियम 3 अनुसार सरकारसँग जवाफ माग गरिएकाले त्यतिन्जेललाई बैठक चल्न दिन आग्रह गरे। माननीय सांसदहरू धेरै बेर उभिए खुट्टा दुख्छ, बसौँ, सभामुख महराले भने। सरकारलाई जवाब दिन केही समय चाहिन्छ, त्यसैले जवाब पुर्याउँ, सभामुखको आग्रह व्यवस्था गर्दै कांग्रेस सांसद खाँडले भने, आमरण अनसनले जीवन नै धरापमा परेको केसीप्रति गम्भीर नभएको सरकारले हाम्रो खुट्टाको चिन्ता गर्नु पर्दैन, हामी बस्दैनौँ। शिक्षा मन्त्रालयले चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयकमा भएकै व्यवस्था जस्ताको तस्तै राखेर शुक्रबार संसदमा दर्ता गरेको छ। सत्तारूढ दलका नेता तथा कार्यकर्ता उनीहरूका आफन्त र चन्दादाताको स्वार्थ पूरा गर्ने गरी मेडिकल कलेजलाई सहजै सम्बन्धन दिन सकिने व्यवस्था राखिएको विधेयक अघिल्लो शुक्रबार संसदमा दर्ता भएको थियो। विधेयकको दफा 54मा रहेको राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2075 निष्क्रिय भएपछिको परिणाम भन्ने दफा मात्रै घटाएको छ। प्रतिस्थापन भन्ने वाक्य बाहेक अरू जस्ताको तस्तै राखेर संसदमा दर्ता भइसक्यो, कानुन मन्त्री शेरबहादुर तामाङले भने। चिकित्सा शिक्षा अध्यादेश प्रतिस्थापन गर्न सरकारले साता अघि संसदमा विधेयक दर्ता गरेको थियो। सत्तापक्षले गत आइतबार प्रतिनिधि सभा नियमावलीको नियम निलम्बन गरी विधेयक पेश गर्न खोजेपछि प्रतिपक्षले संसद अवरुद्ध गर्ने चेतावनी दिएको थियो। अध्यादेशभन्दा फरक ढङ्गले ल्याइएको प्रतिस्थापन विधेयक नियम निलम्बन गरेर पेश गर्न लागि भन्दै कांग्रेसले विरोध जनाएपछि निष्क्रिय भएको हो। शिक्षा मन्त्रालयले ल्याएको विधेयक सर्वसाधारणलाई सहज र सस्तो रूपमा चिकित्सा शिक्षा अध्यादेश गराउने भन्दा पनि मेडिकल कलेज खोल्न तम्सिएका व्यापारीलाई फाइदा पुग्ने गरी बनाइएको छ। विधेयकले काठमाडौँ उपत्यकामा पनि मेडिकल कलेज खोल्न र आशय पत्र प्रदान गर्न अस्पताल खोल्ने बित्तिकै मेडिकल कलेज सञ्चालनको अनुमति दिन बाटो खुलेको छ। विधेयकमा भएको व्यवस्था पारित भए विदेशी विद्यार्थी नआए नेपाली विद्यार्थीलाई तोकेको शुल्कमै पढ्न पाउने अध्यादेशमा राखिएको प्रावधानमा समेत चलखेल गरिएको छ। कलेज सञ्चालकले चलखेल गर्न सक्ने गरी लेखिएको बुँदामा भनिएको छ, विदेशीको कोटामा नेपाली विद्यार्थी भर्ना हुन नआए आयोगको अनुमति लिई त्यस्तो सिटमा विदेशी विद्यार्थीहरूलाई भर्ना गर्न सकिनेछ। त्यस्तै एउटा विश्वविद्यालयले जतिसुकै मेडिकल कलेजलाई सम्बन्धन दिन पाउने व्यवस्था प्रतिस्थापन विधेयकमा गरिएको छ। यही सरकारको सिफारिसमा गत वैशाख 13 मा जारी अध्यादेशमा एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने, अस्पताल पूर्ण रूपमा 3 वर्ष सञ्चालन भएको हुनुपर्ने, काठमाडौँ उपत्यकामा 10 वर्षसम्म सम्बन्ध नदिने प्रावधान राखिएको थियो। यो प्रावधानले आफ्नो कार्यकर्ताको लगानी रहेको मेडिकल कलेजको सम्बन्ध नपाउने भएपछि सत्तापक्षले अध्यादेशमा भएको व्यवस्था हटाएको कांग्रेसको आरोप छ। चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2072 को मर्म र भावना समेतलाई यो अध्यादेशले उपेक्षा गरेको छ। अध्यादेशमा रहेको सार्वजनिक शिक्षण संस्थाले मेडिकल र डेन्टल विषयको स्नातक स्तरको कार्यक्रममा कम्तीमा 75% सिट निशुल्क उपलब्ध गराउनु पर्ने प्रावधान समेत विधेयकमा हटाएको छ। सिटिभिटीबाट सम्बन्ध दिन सहज बनाउन विधेयकमा चिकित्सा शिक्षाले परिभाषा समेत परिवर्तन गरेको छ। अध्यादेशमा 3 वर्षे स्वास्थ्य कार्यक्रमलाई चिकित्सा शिक्षाको परिभाषाभित्र समेटिएको थियो, तर विधेयकमा स्नातक तहभन्दा माथिलाई मात्रै आधार बनाइएको छ।